अब सुदन गुरुङ केपी शर्मा ओलीलाई गिरफ्तार गर्नका लागि राति राति प्रहरी कहाँ जाने? अब तपाईँलाई गिरफ्तार गर्न चाहिँ कारवाही गर्ने कि नगर्ने त? तपाईँ चाहिँ राज्य सत्ताको जिम्मेदारीमा बसिरहन मिल्छ? यसै कारण मैले आम सञ्चारमा, हालाकि अब यो मेरो
भनेको यो प्रकरणमा अहिलेको गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
अरे कानुन सबैलाई लाग्छ भनेर 20 चोटि खलाक्ने उहाँहरू होइन भनेको, अनि तपाईँले गर्नुभयो भने चाहिँ गिरफ्तार भएर कार्यवाही हुने, अनि मन्त्रीले गर्यो भने चाहिँ एकचोटि मुद्दा चल्दैन भनेर त्यो रेखा शर्मा जुन बालबालिकालाई व्यवहार गर्यो, अभद्र व्यवहार गर्यो, बालबालिकालाई श्रम लगायो भनेर पहिले नै एटर्नी जनरलले समातेर मुद्दा सुद्धा अब नचल्ने भनेर निर्णय गरिसकेको कुरा, त्यो कुरालाई फेरि पक्रेर अहिले स्टन्ट त गर्नुभयो उहाँहरूले।
हो, उहाँ आफै भन्नुहुन्छ। हो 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 हो
आखिर अदालतले त होइन पहिल्यै मुद्दा चल्दैन भनेर भनिसकेको कुरा अहिले यो नल्याउनुहोस् नल्याउनुहोस् भनेपछि यो पूर्वाग्रह रहेछ कि रहेन रहेछ?
छुटिसक्यो, हिजो रिहा भइसक्यो उहाँ।
पार्टी सभापतिको त्यो विवाद आफ्नो ठाउँमा जे छ, अब अहिले गृहमन्त्री भएको मानिस आफूलाई कति न ठुलो त्यो जेनजी आन्दोलनमा पानी बाँड्ने कार्यकर्ता भनेको मानिस अहिले गृहमन्त्री भइसकेपछि होइन अब यसको के कुरा हो, म कानुनी बाटो खोज्छु, कोनी के गर्छु, त्यो कुरा हिजो तपाईँलाई थाहा थियो कि थिएन?
भाडा पनि नतिरेको रहेछ।
तपाईँ सोच के अरे सामाजिक अभियन्ता हुने, तपाईँ यत्रो यो के अरे जेनजी आन्दोलनको नेतृत्ववर्ग हुँ भन्ने, तत्कालीन अन्तरिम सरकारलाई आफू जिम्मेवारीमा नहुँदा कहिले कहाँ गएर थर्काउने, कहिले प्रहरीमा, कहिले सरकारी निकायहरूमा, सम्पूर्ण कुराले गर्दाखेरि तपाईँहरूको नैतिकता जोसँग भाडामा लिनु भएको छ त्यो भाडामा लिएको मान्छेसँग त कागज होला, त्यसले सार्वजनिक कागज गरे भइहाल्यो नि, अदालतमा मुद्दा हाले भइहाल्यो नि।
हो, उहाँले भाडा तिर्नु पर्यो भनिराख्नु भएको छ।
त्यसैले मैले भनेको उसले तिर्दिन भन्यो भनेपछि सोझो दादागिरी।
हो, सत्ता र शक्तिको।
तपाईँ राज्य सत्तामा हुनुहुन्छ तर तपाईँ आफै भन्दै हुनुहुन्छ कानुन सबैलाई लाग्छ, जसको जग्गा तपाईँले भाडामा लिनुभएको छ उसले अदालतमा नालिस गरे भइहाल्यो नि। आफैले प्रतिवेदन बनाउने, कमिटी बनाउने, अनि आफैले प्रतिवेदन बुझ्ने, अनि आफैले राजनीतिक मान्छेहरूलाई चाहिँ कार्यवाही गर्ने, अनि आफै चाहिँ चोखिएर बस्ने, संविधानले तय गरेको, राष्ट्रिय मानवाधिकार आयोगले गरेको, संवैधानिक छानबिन समितिले गरेको कुरा चाहिँ तपाईँहरू तलमाथि गर्ने र यही संविधानको शपथ ग्रहण गर्ने र सदाचार र सुव्यवस्था ल्याउँछु भन्ने। निर्वाचन जितेर आएका मान्छेहरू त 16जना माओवादीका रहेछन्, 26जना काङ्ग्रेसका रहेछन्, 22जना एमालेका रहेछन्। तिनै काङ्ग्रेस एमाले माओवादी भएर त दुई तिहाई भएको रहेछ नि। अनि तिनै काङ्ग्रेस एमाले माओवादी जस्तै अनि यो संविधान संशोधन गर्नुहुन्छ भनेर गर्छु भनेर तपाईँहरू असीम शाह के के मान्छेहरूलाई लिएर राख्नुहुन्छ, अनि तिनीहरू अब अहिले उपसभामुखै भन्नुहोस् न, बालेन एउटा पार्टीको राख्ने भन्ने, अनि यो के अरे रवि लामिछाने अर्को पार्टीको राख्ने भन्ने।
रवि मतभेद भएको छ अहिले उहाँहरू।
एउटा कुरा मतभेद त खास ठिकै छ, हुँदै गर्ला, तर के हो भनेदेखि तपाईँहरूको आफ्नै गतिविधि 2 हप्ता पुग्दा नपुग्दै के भयो? कसुरदारहरू कुनै न कुनै आवरणमा मुलुक ब्रह्मलुट गर्नका लागि एकले अर्कालाई गाली निन्दा र जे जे भन्ने भन्ने र आफूलाई बाहिरी रूपबाट चोखो देखाउने। अब अहिले गर्दा गर्दै सहकारी पीडितवाला मान्छेहरू यहाँ सरकारले प्रदर्शन गर्न दिएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयतिर जान भनेर लागिराखेका छन् र यसले गर्दाखेरि कोही पनि मान्छे मलाई लाग्छ अपराधको दायराभन्दा बाहिर चाहिँ रहेन रहेछन्। र अझै अब गर्दा गर्दै अब त्यो सेरा दरबारवाला कुराहरू त उहाँहरू अहिलेसम्म केही बोल्नु भएको छैन। अनि तपाईँले कुनै मान्छेलाई कुनै राजनीतिक पद, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री त्यतिखेर जो जो थियो होला, यो कसुर लाग्छ र यो कसुर लाग्दैन भनेर लेख्ने तपाईँको,
पाउँदैन।
तपाईँ प्रतिवेदन दिने, प्रतिवेदन सरकारमा जाने, सरकारले प्रतिवेदन हेर्ने अनि एटर्नी जनरलको अफिसमा पुर्याउने, एटर्नी जनरलले नै मुद्दा लगाउँछ। त्यो प्रतिवेदन पढ्दा कर्तव्य ज्यानको मुद्दा लाग्छ कि, राष्ट्रद्रोहको मुद्दा लाग्छ कि, गैर जिम्मेवारीपूर्वक लापरवाही काम गरेको कुरा लाग्छ कि, के के गर्ने भन्ने कुरा त एटर्नी जनरलले गर्नु पर्यो नि। सरकारी वकिललाई नै थाहा छैन प्रतिवेदन, अनि त्यहाँबाट तपाईँ आफै फौजदारी संहिताको धारा 181, 182, दफा 181, 182 लाग्छ भने तपाईँको।
तपाईँ 181 र 182 लगाउने तपाईँको
भनेको यो कानुन विपरीत छ हैन, जसरी फौजदारी
कानुन विपरीत होइन, कानुन, राजनीति, नीति, नैतिकता केहीले पनि मिल्दैन। अघि मैले त्यसैले भने लिली थापाको आयोग जो संवैधानिक निकायले राष्ट्रिय मानवाधिकारले बनाएको आयोग, त्यसले कसुरदार देखाएका मान्छेहरू तिमीहरू सबै अहिले राज्य सत्तामा छौ होइन, त्यसको चाहिँ कारवाही किन हुँदैन?
मिल्दैन।
के मानवाधिकार आयोग, संवैधानिक आयोग चाहिँ वाहियात, अनि तिमी अन्तरिम सरकारमा कार्कीले कार्कीको बनाएको आयोग चाहिँ ठिक?
सरकारले आफ्ना मान्छेको बनाएको
त्यसैले त्यही दम्ब दोहोऱ्याउनलाई, त्यही काम कार्यवाही गर्नका लागि त्यो 23 गते 19 जना र 24 गते अरू बाँकी 56-57 जना मान्छे त्यत्तिकै मरेको होइन। यो 2-4 दिन यो तपाईँहरू जे दम्ब देखाउँदै हुनुहुन्छ, यो दम्बले फेरि पनि मैले भने हिजोको सरकारमा बसेका मान्छेहरूले देखाएको दम्ब र तपाईँहरूले देखाएकोमा के फरक छ?
कारण त्यही हो, त्यही पनि
अझ अर्को कुरा गर्ने हो भने काठमाडौँको मेयर बालेन, तत्काल बालेन, उहाँको 68 करोड बेरुजु र 52,54,000 विदेश भ्रमण खर्चको बेरुजु उहाँको पनि छ त्यहाँ।
प्रश्न त सबैमाथि छ।
आखिर को चाहिँ चोखो रहेछ हौ? रविजीको त्यो देखि नै हाल्यो। अहिले तपाईँको गृहमन्त्री र अहिले तपाईँको पार्टीको अध्यक्षको जे हैसियत देखियो र साँचो झुटो थाहा छैन। अहिले तपाईँ आज अमुक मान्छेलाई चोर भन्ने, डाका भन्ने अथवा बदमासी भन्ने, सम्पत्ति शुद्धिकरण त्यो सहकारी ठग भन्ने, अनि तपाईँले यो मान्छे सध्य छ भनेर भन्ने, सहकारी ठगेको मेरो भागमा परेको पैसा म तिर्छु भनेर त 10 चोटि निवेदन दिनुभएको छ रविजीले, भने मेरो भागमा परेको म तिर्छु भने चाहिँ मेरो भागमा 5 करोड, त्यसकोमा 3 करोड, उसकोमा 4 करोड भने सङ्गठित अपराध भयो कि भएन? अनि सङ्गठित अपराधमा तपाईँलाई चाहिँ छोड्ने, अरू अहिले यी व्यापारी स्यापारी को को किन समातेको
अहिले त व्यापारीहरू मात्रै ध्यान छ, व्यापारी र बिचौलिया गुन्डागर्दी
होइन? व्यापारी बिचौलिया र गुन्डागर्दी आदि इत्यादिवाला कुरा यो अहिले तपाईँले जे देखाउनु भएको होला, जे गर्नु भएको होला, अहिले यही सुदन गुरुङवाला हामीले पोखराको त्यो 10 रोपनी कि 13 रोपनी जग्गाको कुरा गरेनौँ, को चाहिँ खाली रहेछ? देर सबेर न हो। मालपोत बादलले भनेको कुरा होइन भन्नका लागि जो जो मान्छेहरू जे भन्नुभएको छ तपाईँहरूले तत्त मिडियामा होइन भने भइहाल्यो। अहिले हामीले कुरा गर्दा अघि त्यही अब सुदन गुरुङवाला कुरा गर्दा पनि बारबारा फाउन्डेसनवाला कुरा अथवा गौरीबहादुर कुरा गर्दा, कार्कीको कुरा गर्दा पनि केपी ओलीहरूलाई निन्दा गरेको कुरा, ए यो त हेलिकप्टर चढेर भाग्यो कोनी के, जे निन्दा अपमान गर्नुभएको थियो त्यो कुराको समष्टिगत रूपमा त्यहाँ उहाँले राख्नुभयो। सहकारी ठगी मान्छेहरू त तपाईँको पार्टीमा गएर जुलुस नारा लाउन थाले। अहिले तपाईँहरू यो ट्रेड युनियन आदि र इत्यादि भनेर जे विद्यार्थीहरूलाई गर्नुभएको छ, निजी सञ्चार माध्यमलाई नदिने मात्रै होइन, तपाईँले निजी सञ्चार माध्यमलाई नदिने बित्तिकै निजी सञ्चार माध्यम दर्ता गर्नुभएको छ, त्योसँग कर लिनुभएको छ, अनि त्यहाँबाट त्यसले तपाईँ राष्ट्रको लागि कर बुझाउँछ, अनि तपाईँ सूचनाको हक चाहिँ त्यसैलाई रोकिदिनुहुन्छ।
खारेज गर्ने छ छ
त्यो विज्ञापन भनेको सूचनाको हक होइन।
हो
अनि त्यहाँ यस्तो भएको छ कोनी के, म एउटा त्यो निश्चित क्षेत्रमा काम गर्ने मान्छे रहेछु, 2 अरबको ठेक्का टेन्डर खोल, मैले जानकारी पाउँछु।
पाउँदैन
अनि त्यही कुरा मैले कर तिर्छु, मैले कर तिरेको कर तपाईँ त्यही सरकारी ढिकुटेमा चाहिँ खाने, अनि विज्ञापन एजेन्सी नियुक्ति गर्ने, विज्ञापन एजेन्सीलाई चाहिँ विज्ञापन नदिने र आम सञ्चार माध्यम जे छन् अखबार, सहकारी ठगी मान्छेहरू त तपाईँको पार्टीमा गएर जुलुस नारा लाउन थाले। अहिले तपाईँहरू यो ट्रेड युनियन आदि र इत्यादि भनेर जे विद्यार्थीहरूलाई गर्नुभएको छ।
खारेज गर्ने। दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
अब विषयवस्तुको प्रारम्भ गरौँ। अहिलेको बहालवाला गृहमन्त्रीको पोखरामा 20 रोपनी जग्गा छ भन्ने विषय अहिले चर्चाको विषय बनाएको छ होइन। उहाँ समाजसेवी हुनुहुन्थ्यो, एउटा समाजसेवीको यो उमेरमा चाहिँ पोखराको त्यो पनि फेवाताल आसपासमा चाहिँ 20 रोपनी जग्गा कसरी आयो छानबिन गर्ने हो भने उहाँ सुशासनको मुद्दा बोकेर सुशासनको नारा लगाएर हिँडिराख्नु भएको छ। सुशासनकै कुरा गर्ने हो भने उहाँमाथि पनि छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको छ। अर्कोतिर सरकारले सुशासनका पक्षमा कदम चालिरहेको छ एक किसिमले, तर आफ्नै पार्टी सभापति जसको सरकार छ उहाँ पनि आरोपित हुनुहुन्छ, उहाँमाथिको मुद्दा फिर्ता लिने प्रपञ्च अथवा त्यो भित्री रूपमा उहाँहरूको तयारी छ भन्ने आरोप पनि उहाँहरूमाथि लाग्दै आएको छ। यसलाई कसरी लिन सकिन्छ?
यो वास्तवमा सबै कसुरदारहरू कुनै न कुनै आवरणमा मुलुक ब्रह्मलुट गर्नका लागि एकले अर्कालाई गाली निन्दा र जे जे भन्ने भन्ने र आफूलाई बाहिरी रूपबाट चोखो देखाउने। अब अहिले गर्दा गर्दै सहकारी पीडितवाला मान्छेहरू यहाँ सरकारले प्रदर्शन गर्न दिएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयतिर जान भनेर लागिराखेका छन्। र यसले गर्दाखेरि कोही पनि मान्छे मलाई लाग्छ अपराधको दायराभन्दा बाहिर चाहिँ रहेन रहेछन्। र अझै अब गर्दा गर्दै अब त्यो सेरा दरबारवाला कुराहरू त उहाँहरू अहिलेसम्म केही बोल्नु भएको छैन। अनि अब पार्टी सभापतिको त्यो विवाद आफ्नो ठाउँमा जे छ, अब अहिले गृहमन्त्री भएको मानिस आफूलाई कति न ठुलो त्यो जेनजी आन्दोलनमा पानी बाँड्ने कार्यकर्ता बनेको मानिस अहिले गृहमन्त्री भइसकेपछि होइन अब यसको के कुरा हो, म कानुनी बाटो खोज्छु, कुनै के गर्छु, त्यो कुरा हिजो तपाईँलाई थाहा थियो कि थिएन?
भाडा पनि नतिरेको रहेछ।
तपाईँ के अरे सामाजिक अभियन्ता हुने, तपाईँ यत्रो यो के अरे जेनजी आन्दोलनको नेतृत्ववर्ग हुँ भन्ने, तत्कालीन अन्तरिम सरकारलाई आफू जिम्मेवारीमा नहुँदा कहिले कहाँ गएर थर्काउने, कहिले प्रहरीमा, कहिले सरकारी निकायहरूमा, सम्पूर्ण कुराले गर्दाखेरि तपाईँहरूको नैतिकता के रहेछ? त एकपछि अर्को देखिँदैछ। र फेरि अर्को कुरा यो अहिले देखिँदै हो, अहिले हालाकि मेरो व्यक्तिगत कुनै आग्रह दुश्मनी अथवा गएका पतित भएका राजनीतिक दल नेताहरू तिनीहरू महान थिए भन्ने होइन, तर जसले यही आफूलाई हामी चाहिँ उनीहरूलाई विस्थापित गर्न आउने शुद्ध हौँ भन्थे, आखिर अहिले त्यहाँ निर्वाचन जितेर आएका मान्छेहरू त 16 जना माओवादीका रहेछन्, 26 जना काङ्ग्रेसका रहेछन्, 22 जना एमालेका रहेछन्। तिनै काङ्ग्रेस एमाले माओवादी भएर त दुई तिहाई भएको रहेछ नि। अनि तिनै काङ्ग्रेस एमाले माओवादी जस्तै अब सुदन गुरुङ केपी शर्मा ओलीलाई गिरफ्तार गर्नका लागि राति राति प्रहरी कहाँ जाने, अब तपाईँलाई गिरफ्तार गर्न चाहिँ कार्यवाही गर्ने कि नगर्ने त? तपाईँ चाहिँ राज्य सत्ताको जिम्मेदारीमा बसिरहन मिल्छ? यसै कारण मैले आम सञ्चारमा, हालाकि अब यो मेरो
भनेको यो प्रकरणमा अहिलेको गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
अरे कानुन सबैलाई लाग्छ भनेर 20 चोटि फलाक्ने उहाँहरू होइन भनेको, अनि तपाईँले गर्नुभयो भने चाहिँ गिरफ्तार भएर कार्यवाही हुने, अनि मन्त्रीले गर्यो भने चाहिँ एकचोटि मुद्दा चल्दैन भनेर त्यो रेखा शर्मा जुन बालबालिकालाई व्यवहार गर्यो, अभद्र व्यवहार गर्यो, बालबालिकालाई श्रम लगायो भनेर पहिले नै एटर्नी जनरलले समातेर मुद्दा सुद्धा अब नचल्ने भनेर निर्णय गरिसकेको कुरा, त्यो कुरालाई फेरि पक्रेर अहिले स्टन्ट त गर्नुभयो उहाँहरूले।
हो, उहाँ आफै भन्नुहुन्छ। हो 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 हो
आखिर अदालतले त होइन पहिल्यै मुद्दा चल्दैन भनेर भनिसकेको कुरा अहिले यो नल्याउनुहोस् नल्याउनुहोस् भनेपछि यो पूर्वाग्रह रहेछ कि रहेन रहेछ?
छुटिसक्यो, हिजो रिहा भइसक्यो उहाँ।
तपाईँहरूको चरित्र के रहेछ? र फेरि अर्को कुरा के भने
उहाँ त जेनजी आन्दोलन 24 गतेको विध्वंसमा पनि उहाँको डिस्कोर्ड भएको देखिन्छ। अस्तिको प्रतिवेदनमै पनि भलै त्यो प्रतिशोधपूर्ण छ, 24 गतेको कुरा त्यति धेरै नभए पनि, तर उहाँको चाहिँ प्रहरीका प्रमुखहरूसँग, सशस्त्रका प्रमुखसँग उहाँको डिस्कोर्ड भएको कुरा उल्लेख छ त्यहाँ। उहाँ पानी बाँड्ने भूमिकामा हुनुहुन्थ्यो, उहाँले किन डिस्कोर्ड गर्नुभयो भन्ने पनि प्रश्न उठाएको छ। या बारबारा फाउन्डेसनसँगको उहाँको कनेक्सन, त्यहाँबाट आएको लगानी, त्यो विषयमा त उहाँ जवाबै दिनुहुन्न
होइन होइन, र फेरि अर्को कुरा के हो भने नि, अहिले तपाईँले कार्की आयोग भनेको कसले बनाएको? सरकारले।
सरकारले तत्कालीन।
सरकार भनेको त्यही 6 महिनाको अन्तरिम सरकारले बनाएको।
हो हो
अनि मानवाधिकार आयोग भनेको के हो? त्यो त संवैधानिक आयोग। त्यो मानवाधिकारको त्यो लिली थापाको संवैधानिक आयोगले बनाएको त्यो प्रतिवेदन के गर्नुभयो? तपाईँहरूलाई त्यहाँ त्यो प्रतिवेदनले तपाईँहरूलाई कसुरदार देखाएको छ कि छैन? तपाईँहरू आफैले प्रतिवेदन बनाउने, कमिटी बनाउने, अनि आफैले प्रतिवेदन बुझ्ने, अनि आफैले राजनीतिक मान्छेहरूलाई चाहिँ कार्यवाही गर्ने, अनि आफै चाहिँ चोखिएर बस्ने। संविधानले तय गरेको, राष्ट्रिय मानवाधिकार आयोगले गरेको, संवैधानिक छानबिन समितिले गरेको कुरा चाहिँ तपाईँहरू तलमाथि गर्ने र यही संविधानको शपथ ग्रहण गर्ने र सदाचार र सुव्यवस्था ल्याउँछु भन्ने, यो जस्तो नौटङ्कीवाला कुराहरू के हुन सक्छ?
यसैले गर्दा त्यो नौटङ्कीभित्रको यो अर्को फेरि पर्दाफास भयो। आखिर को रहेछ सधैँ? यसैले गर्दाखेरि सबैजना कारबाहीको दायरामा आए भने मलाई लाग्छ झन्डै झन्डै त्यो देशको राजनीतिक माहौलै खाली हुने हो कि, कसुरदारभन्दा बाहेक त कोही पनि देखिन, सबै उस्तै देखियो।
भनेको नयाँ पुराना सबै उस्तै रहेछन् हैन?
अहिले फेरि पनि मैले तपाईँलाई यो संवैधानिक आयोगको कुरा गरेँ नि, त्यो संवैधानिक आयोगले दिएको प्रतिवेदन त्यो त सरकारलाई कार्यान्वयन गर्न सरकार बाध्य हुन्छ, बाध्यकारी हुन्छ, मान्नुपर्छ। अनि त्यसै गरेर संविधानको धारा 266 को सुरक्षा परिषदको कुरा गऱ्यौँ नि हामीले, प्रधानमन्त्री, सेनापति, रक्षा मन्त्री आदि इत्यादि, उनीहरूको चाहिँ दायित्व खोइ भनेको।
हो हो।
तपाईँ दुईजना मान्छेलाई समातेर यो सारा कुरा जे अभिनय गर्दै हुनुहुन्थ्यो, अहिले तपाईँहरू सर्वाङ्ग नाङ्गो हुनुभयो। र फेरि आज फेरि एटर्नी जनरल तपाईँहरूले नियुक्ति गर्नुभएको छ, रविजीकै पक्षमा वकालत गर्ने।
लामो समयदेखि उहाँकै पक्षमा फेरि नातावाद किर्तावादको अन्त्य गर्छौँ, आफन्तवादको अन्त्य गर्छौँ भनेर आएको सरकारले आफ्नै मान्छेलाई महान्यायाधिवक्ता बनाइदियो।
यसैले मैले आम सञ्चारलाई अस्ति नै निवेदन गरेको थिएँ, धैर्य गर्नु, केही समय हामी हेर्दै गर्नुपर्छ। अब अहिले एकछिनलाई मान्नुहोस् न, यो सभामुख उपसभामुखको निर्वाचनको कुरालाई लिएर अब अहिले त्यही दलको मानिस, आफ्नै दलको मानिस सभामुख भएपछि उपसभामुख बनाउन पाइँदैन, अनि उपसभामुख अर्को दलको मान्छे बनाउने बित्तिकै संवैधानिक परिषदमा आफ्नो बहुमत पुग्दैन, अनि संवैधानिक परिषदमा बहुमत नपुग्ने बित्तिकै सम्पूर्ण संवैधानिक नियुक्ति नै गर्न सक्नुहुन्न। अनि यो संविधान संशोधन गर्नुहुन्छ भनेर गर्छु भनेर तपाईँहरू असीम शाह के के मान्छेहरूलाई लिएर राख्नुहुन्छ, अनि तिनीहरू अब अहिले उपसभामुखै भन्नुहोस् न, बालेन एउटा पार्टीको राख्ने भन्ने, अनि यो के अरे रवि लामिछाने अर्को पार्टीको राख्ने भन्ने।
रवि मतभेद भएको छ अहिले उहाँहरू।
एउटा कुरा मतभेद त खास ठिकै छ, हुँदै गर्ला, तर के हो भनेदेखि तपाईँहरूको आफ्नै गतिविधि 2 हप्ता पुग्दा नपुग्दै के भयो? तपाईँहरू अहिले अब सहकारी ठगी मान्छेहरू त तपाईँको पार्टीमा गएर जुलुस नारा लाउन थाले। अहिले तपाईँहरू यो ट्रेड युनियन आदि र इत्यादि भनेर जे विद्यार्थीहरूलाई गर्नुभएको छ, म यो सरकारलाई चुनौतीका साथ भन्न सक्दछु, अहिले न्याय परिषद भन्ने एउटा न्याय परिषद छ जसले न्यायाधीशहरूको नियुक्ति गर्छ।
खारेज गर्ने।
त्यो न्याय परिषदमा नेपाल बारबाट प्रतिनिधिहरू जान्छन्, प्रधानमन्त्री तर्फबाट जान्छन्। अनि नेपाल बारमा त पिपिएलए भनेको कम्युनिस्ट पक्षधर, एमाले पक्षधर, अनि डिएलए भनेको नेपाली काङ्ग्रेस पक्षधर, अनि अर्को पिपिएलए कोनिके आदि इत्यादि माओवादी पक्षधर। नेपाल बारमा 6वटा 7वटा पार्टीका भातृ सङ्गठनहरू काम कार्यवाही गरिराखेका छन् र त्यही पार्टीको तर्फबाट अथवा पिपिएलए को तर्फबाट महेश कुमार नेपाल अहिले न्याय परिषदमा छन्, एमालेको तर्फबाट। दामोदर खड्का नेपाली काङ्ग्रेसको डिएलए को तर्फबाट त्यहाँ छन्। अब त्यसले त्यो न्याय परिषदले बनाएको न्यायाधीश नियुक्ति स्वतन्त्र, अनि तिम्रो मुद्दा अनि तिनै न्यायाधीशले नियुक्ति, तिनै न्याय परिषदमा बसेकाले नियुक्ति गरेकाले गर्ने होइन। अनि फेरि तपाईँहरूलाई लज्जा हुनु पर्दैन। आम संचारको मानिसहरूलाई मैले निवेदन गरेँ, अघि पनि गरेँ, अस्ति पनि गरेको छु। अहिले तपाईँहरूलाई अथवा विज्ञापन तपाईँहरू
सञ्चार माध्यम, निजी सञ्चार माध्यमलाई नदिने।
निजी सञ्चार माध्यमलाई नदिने मात्रै होइन, तपाईँले निजी सञ्चार माध्यमलाई नदिने बित्तिकै निजी सञ्चार माध्यम दर्ता गर्नुभएको छ, त्योसँग कर लिनु भएको छ, अनि त्यहाँबाट त्यसले तपाईँ राष्ट्रको लागि कर बुझाउँछ, अनि तपाईँ सूचनाको हक चाहिँ त्यसैलाई रोकिदिनुहुन्छ।
छ छ।
त्यो विज्ञापन भनेको सूचनाको हक होइन।
हो हो,
अनि त्यहाँ यस्तो भएको छ कोनी के, म एउटा त्यो निश्चित क्षेत्रमा काम गर्ने मान्छे रहेछु, 2 अरबको ठेक्का टेन्डर खोल, मैले जानकारी पाउँछु।
पाउँदैन।
अनि त्यही कुरा मैले कर तिर्छु, मैले कर तिरेको कर तपाईँ त्यही सरकारी ढिकुटेमा चाहिँ खाने, अनि विज्ञापन एजेन्सी नियुक्ति गर्ने, विज्ञापन एजेन्सीलाई चाहिँ विज्ञापन नदिने र आम सञ्चार माध्यम जे छन् अखबार आदि इत्यादि जे जे होलान् त्यो तिनीहरू के गर्ने तिनीहरूलाई?
अनि आफै अहिले अब थाहा छैन साँचो झुटो, यही आम संसारमै सुने हो।
जस्तो अलिकति कानुनी पाटो केलाउँ, जस्तो त्यो जग्गाको प्रकरण छ नि पोखराको, उहाँले भाडा पनि नतिर्नु भएको रहेछ। अहिले भन्दै हुनुहुन्छ त्यो घर जो जग्गा थियो जसको होइन, उहाँले चाहिँ मलाई ढाँट्नु भयो, त्यसकारण म त्यसको अहिले भाडा पनि तिर्दिनँ भन्दै हुनुहुन्छ उहाँले। यसको कानुनी पाटो के छ यसो भए?
हो। त्यसैले गर्दाखेरि जोसँग भाडामा लिनु भएको छ त्यो भाडामा लिएको मान्छेसँग त कागज होला, त्यसले सार्वजनिक कागज गरे भइहाल्यो नि, अदालतमा मुद्दा हाले भइहाल्यो नि।
हो, उहाँले भाडा तिर्नु पर्यो भनिराख्नु भएको छ।
त्यसैले मैले भनेको उसले तिर्दिन भन्यो भनेपछि सोझो दादागिरी।
हो, सत्ता र शक्तिको।
तपाईँ राज्य सत्तामा हुनुहुन्छ, तर तपाईँ आफै भन्दै हुनुहुन्छ कानुन सबैलाई लाग्छ, जसको जग्गा तपाईँले भाडामा लिनुभएको छ उसले अदालतमा नालिस गरे भइहाल्यो नि, कसले रोक्छ र? अदालतले न्याय निरूपण गर्ने कुरा हुन्छ।
जस्तो प्रतिवेदनको कुरा पनि छानबिन आयोगको जुन कार्की आयोगको प्रतिवेदन थियो त्यो चाहिँ निकै प्रतिशोधपूर्ण भयो भन्दै दुई थरी बहस भइराखेको छ। एक थरीले ठिकै छ भनिराखेका छन्, एक थरीले चाहिँ त्यो 23 गतेको कुरा मात्रै आयो, 24 गतेको जो सत्ताधारी छन् अहिलेका, जसको विध्वंसमा सक्रियता छ, नक्खु कारागारका जेलरको बयान मात्रै सुन्ने हो भने पनि उहाँले भन्नुभएको छ मलाई त्यहाँ आएर दर धम्की देखाइयो, जबरजस्त कागजमा साइन गर्न लगाइयो होइन, रवि लामिछानेलाई निकाल्न दबाब दिइयो, त्यसकारण म बाध्य भएँ भन्नुभएको छ। त्यो हेर्दा त रवि लामिछानेको जेल तोड्ने कुरामा सक्रिय के अरे उहाँकै सक्रियता देखिन्छ।
मेरो चाहिँ अत्यन्त फरक र अत्यन्त नेगेटिभ धारणा छ यसमा। तपाईँ आयोग बन्नुभयो, तपाईँ पूर्व न्यायाधीश, अनि तपाईँ 23 र 24 गतेको छानबिन गर्छु भनेर कसम खाएको हो कि होइन?
हो
23 र 24 गतेको कारवाही गर्नका लागि तलब खाएको हो कि होइन?
हो।
24को गरिन भनेपछि तपाईँ कति पतित होला? मेरो यो आम मानिसहरूले सोच्ने फरक कुरा छ। र फेरि अर्को कुरा के हो भनेदेखि
उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो, कसैलाई भाग नदिनु हुँदैन, ठोक्नुपर्छ।
त्यो होइन, त्यो खैर त्यो कुरा छोडिदिनुहोस्, त्यसमा त सर्वोच्च अदालतले नैतिकताको प्रश्न उल्लेख गरोस् भने। अनि तपाईँले अहिले जो 23 गतेको मान्छेहरूलाई मात्रै हामीले काम कार्यवाही गऱ्यौँ भनेदेखि तपाईँ त प्रतिवेदक मात्रै हो, तपाईँ अभियोजक होइन। तपाईँले कुनै मान्छेलाई कुनै राजनीतिक पद, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री त्यतिखेर जो जो थियो होला, यो कसुर लाग्छ र यो कसुर लाग्दैन लेख्ने तपाईँको।
पाउँदैन
तपाईँ प्रतिवेदन दिने, प्रतिवेदन सरकारमा जाने, सरकारले प्रतिवेदन हेर्ने अनि एटर्नी जनरलको अफिसमा पुर्याउने। एटर्नी जनरलले नै मुद्दा लगाउँछ। त्यो प्रतिवेदन पढ्दा कर्तव्य ज्यानको मुद्दा लाग्छ कि, राष्ट्रद्रोहको मुद्दा लाग्छ कि, गैर जिम्मेवारीपूर्वक लापरवाही काम गरेको कुरा लाग्छ कि, के के गर्ने भन्ने कुरा त एटर्नी जनरलले गर्नु पर्यो नि। सरकारी वकिललाई नै थाहा छैन प्रतिवेदन, अनि त्यहाँबाट तपाईँ आफै फौजदारी संहिताको धारा 181, 182, दफा 181, 182 लाग्छ भने तपाईँको, तपाईँ 181 र 182 लगाउने तपाईँको
भनेको यो कानुन विपरीत छ होइन, जसरी फौजदारीमा
कानुन विपरीत होइन। कानुन, राजनीति, नीति, नैतिकता केहीले पनि मिल्दैन। अघि मैले त्यसैले भने लिली थापाको आयोग जो संवैधानिक संवैधानिक निकायले राष्ट्रिय मानवाधिकारले बनाएको आयोग, त्यसले कसुरदार देखाएका मान्छेहरू तिमीहरू सबै अहिले राज्य सत्तामा छौ होइन, त्यसको चाहिँ कारवाही किन हुँदैन?
मिल्दैन।
के मानवाधिकार आयोग, संवैधानिक आयोग चाहिँ वाहियात, अनि तिमी अन्तरिम सरकारमा कार्कीले कार्कीको बनाएको आयोग चाहिँ ठिक?
सरकारले आफ्ना मान्छेको बनाएको भने पछाडि जस्तो 24 गतेको सुदन गुरुङको अलिकति अहिलेका गृहमन्त्रीको प्रसङ्ग, जस्तो उहाँलाई आरोप, विभिन्न आरोपहरू लागे या बालेन शाहलाई अहिलेको भावी के अरे अहिलेको प्रधानमन्त्रीलाई होइन, उहाँहरूको देश जलाउने कुरामा अथवा सिंहदरबार जलाउने कुरामा उहाँहरू प्री प्लान थियो, पहिल्यैदेखि नै तयारी थियो, बाहिरबाट लगानी आएको छ, बारबारा फाउन्डेसनसँग उहाँको प्रत्यक्ष कनेक्सन छ अथवा अमेरिकी युथ काउन्सिलको अफिसमै त्यसको डिस्कस भयो भन्ने खालका जति पनि प्रमाणहरू दुर्गा प्रसाई लगायतका मान्छेहरूले सार्वजनिक गरे, केही मिडियाहरूले पनि तिनी प्रश्नहरूको अस्ति संसदमा समेत प्रश्न उठ्दा पनि त्यसको जवाब छैन। उल्टै गृहमन्त्री त्यहाँ निकै तनावपूर्ण मोडमा प्रस्तुत हुनुभयो, तपाईँले पनि देख्नुभयो होला।
त्यसैले हिजो जसरी यो केपी ओली, शेरबहादुर अथवा प्रचण्डहरू आफूलाई कति न महान भनेर संसदमा जे प्रश्न उठे पनि जुन दम्भ पालेर बस्थे नि, त्यही दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँहरू। त्यसैले त्यही दम्भ दोहोऱ्याउनलाई, त्यही काम कार्यवाही गर्नका लागि त्यो 23 गते 19 जना र 24 गते अरू बाँकी 56-57 जना मान्छे त्यत्तिकै मरेको होइन। यो 2-4 दिन यो तपाईँहरू जे दम्भ देखाउँदै हुनुहुन्छ, यो दम्भले फेरि पनि मैले
कारण त्यही हो,
भने हिजोको सरकारमा बसेका मान्छेहरूले देखाएको दम्ब र तपाईँले देखाएकोमा के फरक छ?
त्यही पनि
अझ अर्को कुरा गर्ने हो भने प्रतिनिधि सभाको पहिलो बैठकमा सबै संसदीय दलका नेताहरूले आफ्नो अभिव्यक्ति राखे, नकारात्मक सकारात्मक आफ्नो आफ्नो धारणा दृष्टिकोण राख्न पाइन्छ, राखे।
हो।
तर पुष्पकमल दाहालले त आफूले नराखेर वर्षमान पुनलाई लगाउनु भयो नि, त्यो संसदको अपमान भयो कि भएन? संसदीय दलको नेताले सुरु गर्नु पर्यो नि, सबै संसदीय दलका नेताले बोलेको छ, अनि तपाईँ आफू त्यहाँ बसेर अर्को मान्छेलाई लगाउनुहुन्छ भने के भयो, के गरेको थियो?
राखे, तर उहाँ चाहिँ बोल्नु भएन। कारण के हुन सक्छ यसको?
यसै कारणले गर्दा तपाईँले संसदको अपमान गर्नुभयो। मैले तिमीहरूलाई गनिनँ भनिदिनु भयो, के भयो त? गनेन। अनि अहिले देखियो पनि। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो मानवाधिकार आयोगको रिपोर्ट कार्यान्वयन गर्न तपाईँ बाध्य हुनुहुन्छ। अहिले तपाईँ आफै सिंहदरबार डढाएर तपाईँ आफै सिंहदरबारमा खरानीमा बसेर मिटिङ गर्दै हुनुहुन्छ। यो धेरै दिन चल्नेवाला चाहिँ अहिले तपाईँको गृहमन्त्री र अहिले तपाईँको पार्टीको अध्यक्षको जे हैसियत देखियो र साँचो झुटो थाहा छैन, अहिले काठमाडौँको मेयर बालेन, तत्काल बालेन, उहाँको 68 करोड बेरुजु र 52,54,000 विदेश भ्रमण खर्चको बेरुजु उहाँको पनि छ त्यहाँ।
प्रश्न त सबैमाथि छ।
आखिर को चाहिँ चोखो रहेछ हौ? रविजीको त्यो देखि नै हाल्यो।
जस्तो रवि लामिछानेको मुद्दा फिर्ता लिने भनिएको छ जसरी होइन, त्यो चाहिँ जायज छ कि छैन, के छ, मिल्छ कि मिल्दैन?
होइन होइन, तपाईँ आज अमुक मान्छेलाई चोर भन्ने, डाका भन्ने अथवा बदमासी भन्ने, सम्पत्ति शुद्धिकरण, त्यो सहकारी ठग भन्ने, अनि तपाईँले यो मान्छे सध्य छ भनेर भन्ने, सहकारी ठगेको मेरो भागमा परेको पैसा म तिर्छु भनेर त 10 चोटि निवेदन दिनुभएको छ रविजीले भने मेरो भागमा परेको म तिर्छु भने चाहिँ मेरो भागमा 5 करोड, त्यसकोमा 3 करोड, उसकोमा 4 करोड भने सङ्गठित अपराध भयो कि भएन? अनि सङ्गठित अपराधमा तपाईँलाई चाहिँ छोड्ने, अरू अहिले यी व्यापारी स्यापारी को को किन समातेको?
अहिले त व्यापारीहरू मात्रै ध्यान छ, व्यापारी र बिचौलिया गुन्डागर्दी।
होइन, व्यापारी बिचौलिया र गुन्डागर्दी आदि इत्यादिवाला कुरा यो अहिले तपाईँले जे देखाउनु भएको होला, जे गर्नु भएको होला, अहिले यही सुदन गुरुङवाला हामीले पोखराको त्यो 10 रोपनी कि 13 रोपनी जग्गाको कुरा गरेनौँ, को चाहिँ खाली रहेछ? देर सबेर न हो। मालपोत कार्यालयमा लेखापढी गर्नका लागि तपाईँले लाइसेन्स दिनुभएको छ, अनि बिचौलिया भनेर पक्रिनुहुन्छ। अनि यातायात व्यवस्था कार्यालयमा ठिकै छ, अब एकछिनलाई मान्नुहोस् न, कानुन व्यवसायी भनेकै त त्यो पनि त वादी हो प्रतिवादी हो, अदालतले फैसला गर्छ, वकिल के त के हो त्यो?
फेरि कस्तो भयो भने आज पक्रिने भोलि पर्सि छोडिदिने, यो कस्तो भयो भनौँ त, यस्तो पनि हुन्छ।
त्यसैले नाङ्गो हुनलाई पनि नि, सर्वाङ्ग हुनलाई पनि अब सर्ट खोल, पेन्ट खोल, टाई खोल, गन्जी खोल, अनि कट्टु खोलेपछि सर्वाङ्ग हुन्छ कि यो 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 खोल्दै लाउँदै गरेको देखा मात्रै हो।
रुकौँ।
रोकौँ रोकौँ।
जस्तो अन्तमा अलिकति यो बादलले अस्ति संसदमा दिएको अभिव्यक्तिलाई कसरी लिन सकिन्छ? उहाँले कतिपयले त्यो गैर जिम्मेवार भने, कतिपयले जायज भने, दुई थरी बहस भएको छ।
तर बादलले भनेको कुरा होइन भन्नका लागि जो जो मान्छेहरू जे भन्नुभएको छ तपाईँहरूले तत्त मिडियामा होइन भने भइहाल्यो। अहिले हामीले कुरा गर्दा अघि त्यही अब सुदन गुरुङवाला कुरा गर्दा पनि बारबारा फाउन्डेसनवाला कुरा अथवा गौरीबहादुर कुरा गर्दा, कार्कीको कुरा गर्दा पनि केपी ओलीहरूलाई निन्दा गरेको कुरा, ए यो त हेलिकप्टर चढेर भाग्यो कोनी के, जे निन्दा अपमान गर्नुभएको थियो त्यो कुराको समष्टिगत रूपमा त्यहाँ उहाँले राख्नुभयो होला। एमाले भित्रै त्यो कुरालाई अब अहिले भन्ने नभन्ने उहाँहरूको भित्र पार्टीभित्रकै आन्तरिक शक्ति सङ्घर्षको कारणले गर्दा फेरि पनि अहिले फौजदारी कसुरमा केपी ओलीलाई समातिराखेको छ, त्यसैको पक्ष पोषण गरेर जाँदाखेरि होइन हामी पनि तलमाथि पर्ने हौँ कि भन्ने पनि हुनसक्छ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।